नमस्ते दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ 3 अनलाइन मिडिया। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट हामी तपाईँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आज म यो धनकुटा जिल्लाको धनकुटा नगरपालिका वडा नम्बर 4 यो छार गाउँमा आएको छु। योभन्दा विगतमा धेरैवटा मैले भिडियो लगाएको थिएँ। यही घरमा हो, यो ब्याक साइडमा तपाईँले यो घर देख्दै हुनुहुन्छ। आफ्नै श्रीमानले श्रीमतीलाई चाहिँ विभत्स रूपमा चाहिँ हत्या पो गरियो कि भनेर उहाँको आफन्तहरूले र यहाँ छर छिमेकहरूले शङ्काको घेरामा हुनुहुन्थ्यो र उहाँले शङ्का गरिएको थियो र उहाँ त्यही माथि फरार पनि हुनुहुन्थ्यो। आज म फेरि आएको छु धेरै दिन पछाडि। अहिले चाहिँ ती हत्यारा चाहिँ काठमाडौँमा पक्रेर प्रहरी प्रशासनको हातमा हुनुहुन्छ भन्ने खबर पाएको छु र उहाँलाई के त अब साँच्चै आफ्नै श्रीमतीको विभत्स हत्या गरेको हो त? यदि होइन भने उहाँ किन भाग्नुभयो त? यी विभिन्न रिपोर्टहरू चाहिँ तपाईँलाई हामी जानकारी गराउने प्रयासमा छौँ र केही समय पछाडि हो कि होइन त भनेर यहाँ प्रहरी प्रशासन लगायत पोस्टमार्टमका डाक्टर लगायत पत्रकार साथीहरू पनि हुनुहुन्छ। तपाईँलाई हामी देखाउँछौँ, पुरा भिडियो हेर्नुहोला। र अब के हुन्छ त, साँच्चै उहाँले विभत्स रूपमा हत्या गरेर चाहिँ कहाँ चाहिँ पुरिएको थियो त, कहाँ पुरेर राखेको हो त आफ्नै श्रीमतीलाई? हेर्नुहोस्, फलो गर्नुहोस्। आज हामी तपाईँले दिनभरि यो रिपोर्ट तपाईँले देखाउनेछौँ र भोलि पत्रकार सम्मेलन गरेर पक्कै पनि ती हत्यारा सीताराम भन्नेलाई सार्वजनिक गर्लान् कि नगर्लान्। यो फलोअप भिडियोको लागि तपाईँले thank you so much भन्दै बाँकी भिडियो फेरि हेर्नुहोला। यहाँ मान्छे कहाँ चाहिँ पुरिएको छ त? प्रहरी प्रशासनको टोली आइसक्नु भएको छ र धेरैभन्दा धेरै मान्छेहरूको भिड हुन लाग्यो र यहाँ चाहिँ बारबेर गरिँदैछ। यहाँ चाहिँ एरियाको काम भइरहेको छ। यो भिडियो तपाईँले सक्दो धेरैभन्दा धेरै हेर्नुहोला र यी हत्याराहरूलाई के कस्तो गर्नुपर्छ तपाईँको अमूल्य सल्लाह सुझावको लागि कमेन्टमा लेखेर पठाउनुहोला। हामी देखाउनेछौँ अब हत्या कहाँ भएको छ त र ती आफ्नै श्रीमानले विभत्स रूपमा चाहिँ आफ्नै श्रीमतीको हत्या किन गरे। अब यो बाँकी भिडियो हेर्दै गर्नुहोला। हामी यो रिपोर्ट तपाईँहरूलाई देखाउनेछौँ र तपाईँहरूलाई कहाँ पुरिएको छ त त्यो सबै हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो सक्दो सेयर पनि गरिदिनु होला।